सभामुख ओमछरी घर्तीले संविधान कार्यान्वयनलाई अझै प्रभावकारी बनाउन सरकार र राजनैतिक दलहरूलाई आह्वान गर्नुभएको छ। सभामुख घर्तीले संविधानको समयबद्ध कार्यान्वयनको लागि राज्यका सबै निकायले अझै धेरै मेहनत गर्नुपर्ने बताउनुभयो। संविधान दिवसको अवसर पारेर व्यवस्थापिका संसदले आज काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै उहाँले संविधान कार्यान्वयनको काममा मुलुकले एकपछि अर्को सफलता हासिल गर्दै गएको बताउनुभयो। राष्ट्रपति विद्या भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा समेतको उपस्थितिमा भएको कार्यक्रममा सभामुख घर्तीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने काममा मुलुकले सफलता हासिल गर्दै गएको उल्लेख गर्नुभएको हो।
हामीले संविधान जारी गर्दाका बखत नै भनेका थियौँ कि यो वर्ष संविधान कार्यान्वयनको वर्ष हुनेछ। राज्यका हरेक निकायले संविधान सभाबाट बनेको संविधानको अक्षरशः समयबद्ध कार्यान्वयनका लागि पुरा मेहनत गर्नुपर्दछ। परिणामस्वरूप राज्यका सबै तहको एकीकृत प्रयासका कारण आजका मितिसम्म आइपुग्दा संविधान कार्यान्वयनको दृष्टिकोणबाट हामी सफल भएका छौँ। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, मौलिक हक, समानुपातिक समावेशिता, सामाजिक न्याय लगायतका हाम्रो संविधानका मूलभूत विषयहरू कार्यान्वयन एवं संस्थागत हुने क्रममा रहेका छन्।
प्रतिनिधि निर्वाचन सम्पन्न गर्न पनि सरकार र राजनैतिक दलहरू सफल हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले संविधान कार्यान्वयनको लागि संसदले पनि कानुन निर्माणको कामलाई तीव्रता दिएको स्मरण गराउनुभयो। सभामुख घर्तीले संविधान निर्माण गर्नुभन्दा पनि त्यसको प्रभावकारी कार्यान्वयन गर्नु जटिल विषय भएकोतर्फ पनि सरकार र राजनैतिक दलहरूको ध्यानाकर्षण गराउनुभयो।
आगामी मङ्सिर 10 र 21 गतेका लागि घोषणा गरिएका प्रदेश सभा र सङ्घीय संसदको निर्वाचन संविधान कार्यान्वयनका हिसाबले महत्त्वपूर्ण कोशे ढुङ्गा हुने विश्वास मैले लिएको छु। घोषित मितिमै निर्वाचनहरू सफलतापूर्वक सम्पन्न गर्न सरकार, प्रतिपक्षी लगायत सबै पक्ष एक हुनेछन् भन्ने मेरो विश्वास छ। संविधान सभाबाट संविधान बनाउनु आफैमा कठिन कार्य थियो। त्योभन्दा पनि कठिन कार्य यसको प्रभावकारी कार्यान्वयन हो।
जनतासँग पहुँच पुर्याउने कामलाई उच्च प्राथमिकता दिएको पनि उल्लेख गर्नुभयो।